मेरो नाम दत्त कुमार लिम्बू हो। म धरान 15 बस्छु। म भनेको यो देश बनाऊ भनेर हिँड्ने मान्छे हो, भत्काउनु भनेर हिँडेको मान्छे होइन। म जहिले पनि मेरो दिल समुद्र छ। यत्रो दिन यहाँ जेनजी आन्दोलनमा घटनाहरू भए, त्यो घटनाक्रममा जुन चाहिँ हाम्रो मनोज कुमार मेयाङ्बो पूर्व मेयर हुनुहुन्छ, उहाँ जस्तो एउटा गरिमाई पद लिएर यो धरानको एउटा के अरे मेयर हुनुभयो र उहाँले बनाउनु भएको त्यो कञ्चनजङ्घा होटल आज मलाई एउटा मिडियामा के अरे अभियोग लाउनु भएको छ। उहाँको त्यो होटलमा मैले चाहिँ गएर हिर्काएँ, यस्तो गरेँ उस्तो गरेँ भनेर उहाँले दत्त कुमार लिम्बू नै हो भनेर उहाँले भन्नुभएको छ। सम्पूर्ण यो मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने त्यसरी अभियोग नलागोस्, किनभनेदेखि म उहाँको केही जार पनि होइन, म एउटा उहाँको कुटुम्ब हो। भोलि मेरो छोरी, उहाँको छोरी, उहाँको छोरा, मेरो छोरा बिहेदान गरेर कुटुम्ब हौँ हामी। तपाईँ एउटा मेयाङ्बो, तपाईँको परिवारहरू सम्झिनुहुन्छ भने म सबै चिन्छु प्रायः। यति मिलेर बसेका छौँ तपाईँको दाजुभाइहरू दिदीबहिनीहरूसँग। युकेदेखि आउँछन् भिजिटमा, मसँग गफ गर्छन्, हरेक कुराहरू गर्छन्, घन्टाघरमा बसेर कुरा हुन्छ। घन्टाघर जस्तो गरिमाया तपाईँले बनाउनु भयो, त्यसको कुरामा व्याख्या गर्छन् उहाँहरूले। र पनि मैले तपाईँलाई जहिले पनि एउटा सम्मानित मेयर, पूर्व मेयर भनेर मैले तपाईँलाई सम्मान गरेको थिएँ। तर आज तपाईँले अचानक मलाई यस्तो खालको अभियोग लाउनु भयो। सायद यो त अलिकति जीवनमा मानहानि होला कि। तपाईँले यदि म हो भनेर प्रुफ पुर्याउनुहुन्छ भने मलाई कटघरामा उभ्याउनुहोस्, यदि होइन भने तपाईँ आफै विचार गर्नुहोस्, तपाईँले आफ्नो तौल के गर्दै हुनुहुन्छ र तपाईँलाई जनताले सजाय दिनेछ, जनताले सजाय दिनेछ, पब्लिकले सजाय दिनेछ, तपाईँकै दाजुभाइ कुलकुटुम्बमा दाजुभाइले सजाय दिनेछ। तपाईँलाई कुनै पनि के अरे माफ गर्दैन, युमा साम्बाङले पनि माफ गर्दैन। यस्तो के अरे व्यक्तिलाई तपाईँले भन्नुभएकोमा म भनेको एउटा कस्तो मान्छे भनेदेखि चाहिँ जहाँबाट भए पनि जसरी भए पनि भत्काउनेतिर होइन बनाउनेतिर लागेको व्यक्ति हो। यो देशको लागि चाहिँ म कर्मठ बन्नु खोजेको। तपाईँ पनि हर्क साम्बाङ जस्तै उभिनुहोस्, श्रमदान गर्नु उभिनुहोस्। तपाईँको म त्यस पछाडि चाहिँ इमान्दारको साथमा उभिन्छु। चाहे जो पार्टीमा जोसुकै आओस् यो धरानमा, मलाई यो पार्टी त्यो पार्टीको सवाल छैन, मलाई देश बनाउनेमा सवाल छ। तपाईँहरू उभिनुहोस्, म उभिन्छु, तपाईँहरूको इमान्दारको साथमा उभिन्छु। म भत्काउनेतिर जाँदिनँ, मेरो चलन छैन भत्काउने, म बनाउनेतिर जान्छु। अब बिस्तारै थाहा पाउनुहुन्छ यो देश कसरी के भएको रहेछ भनेर। हामी नै यसरी लालची छौँ, हामी नै यसरी चाहिँ एक आपसमा घोचाघोच भयो भने देश बन्छ र भन्दैन नि। तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ कहाँ बस्नु भएको छ एकचोटि यो मिडियामा हेरेर सम्झेर बस्नुहोस् मैले के भने भनेर। यदि म त्यो तपाईँको होटेलमा त्यो भत्काउनु मलाई आँट आउँछ म जस्तो बनाउने मान्छेलाई, र तपाईँले के भन्नु खोज्नु भएको? यो यसरी तपाईँ मानहानि काम नगर्नुहोस्, चिन्नुहोस् को हो त्यो, को हो त्यो लिडर चिन्नुहोस्, कहाँ बस्ने हो, कस्तो खालको व्यक्ति चिन्नुहोस् र मात्रै तपाईँ यसरी सञ्जालमा लेख्नुहोस्। होइन भने नचिनी एकैचोटि लेख्नु तपाईँलाई ठुलो गल्ती हुनेछ, यो भुल हो। यस्तो आइन्दा भुल नगर्नुहोस्, मेरो शिर ढाल्ने काम नगर्नुहोस्। म भनेको पाथिभरा युमा साम्बाङ तागेरा न्यागोम्बाङको सन्तान हो। म कहिले पनि आफ्नो देशमा भत्केको, बिग्रिएको, टुटेको फुटेको देख्न चाहन्न। म भनेको भत्केको टुटेकोहरूलाई सपार्दै हिँड्ने, बाटोमा कागज टिप्दै हिँड्ने।
नाला सोरी हिँड्ने व्यक्ति हो। मलाई त्यस्तो लालची छैन। म त्यस्तो अर्का घर कुटेर राम्रो हुन्छु भन्ने छैन मलाई। मेरो त्यस्तो नियत होइन। मेरो इमान्दार छ एउटा, तर म झुक्न चाहन्न। मेरो इमान्दार म होइन, मेरो इमान्दार झुक्दैन। तपाईँले जे लेख्नुहोस् यो इमान्दार झुक्दैन। र म यति भन्न चाहेँ।
जस्तो उहाँले चाहिँ के भन्नुभएको छ खास तपाईँ?
उहाँले चाहिँ अब त्यो भत्काउनेमा चाहिँ दत्त कुमार लिम्बू पनि त्यो भत्काउनेमा चाहिँ थियो भनेर भन्नुभएको थियो।
उहाँले त्यसो भन्नुभएको छ,
त्यसो भनेर लेखिनु के अरे स्ट्याचसमा लेखेको छ।
तपाईँ चाहिँ होइन।
म किन हुन्छु, म कहाँ जान्छु म त्यस्तोमा?
अब यस्तो नर्मल जुन घटना भएको थियो, घटना भइरहँदा चाहिँ यहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो समय?
म घरमा त घरमै बसेको थिएँ, घरमा बसेँ, म निस्किनँ कहीँ पनि।
घरमै हुनुहुन्थ्यो। त्यो घटना चाहिँ कसरी थाहा पाउनुभयो यहाँ?
किन निस्किनँ? म बुढो मान्छे हो, म बुढो मान्छे हो। त्यो जेनजीले होइन भन्ने मलाई शङ्का थियो। यो जेनजीको काम हुँदैन भत्काउने, तर भत्काउने अरू पनि हुन्छन् भन्ने थाहा पाइसकेको थिएँ मैले। र म घरबाट ननिस्केको कारण यस्तै हुन्छ, यसरी नै म निस्केँ भनेदेखि यसरी नै मिडियामा ल्याउँछन् भन्ने मलाई डर पनि थियो। त्यही भएर म घरबाट निस्किनँ। आनन्द साहब म मेरो घरमा टिभी हेर्दै बसिरहेको थिएँ। कान ठाडो गरेर के हुन्छ, कता के भयो, कसो भयो, भोलि टुटफुट भएको ठाउँमा त्यहाँ सहयोग गर्नु पऱ्यो, त्यो बनाउनु जहाँतिर जाने, त्यस्तो खालको व्यक्ति हो म। तर तपाईँहरूले यसरी सञ्जालमा गर्नुभएकोले गर्दाखेरि मलाई आज यो बोल्नु मन पर्यो। न मलाई बोल्नु पनि मन पर्दैन, म कसैको कुरा काट्नु मन पर्दैन, म कसैलाई घोचेर बोल्नु मन पर्दैन। म भनेको एकदम नेपाल आमा, नेपाल आमाको छोरा म, अरू कोही पनि होइन, म नेपाल आमाको छोरा। मलाई कुल्चोस्, म उसलाई कुल्चिराख भन्छु होइन, मलाई कुटोस्, म कुटिराख भन्छु, त्यस्तो खालको व्यक्ति हो म। तपाईँले मलाई घोचेर कुटेर तपाईँले के पाउनुहुन्छ? यही हो कथा, मेरो कथा यही हो। म हर्क साम्पाङ मात्रै पछ्याएको होइन, हर्क साम्पाङलाई मैले उहाँको कामलाई पछ्याएको। देश त यसरी गर्दा चाहिँ नि बन्छ भनेर चाहिँ हिँडेको मान्छे म अरू होइन। उहाँको रेभुलेसन, उहाँको क्रान्ति, देशमा क्रान्ति गरे के अरे नगरी हुँदैन भनेर माटो ढुङ्गा छुनलाई म अगाडि बढेको मात्र हो। म कसैको केही पनि होइन। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।